Good morning everyone, यहाँहरू सम्पूर्णलाई स्वागत छ हाम्रो भिडियोमा। अनि आज चाहिँ मामु छोरा भएर भिडियो बनाउनु चाहिँ बिहान बिहान भर्खर उठ्दैछौँ। मेरो छोरा चाहिँ तल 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 भनेर भनेको छ। आज शनिबार भएर हामी ढिलो उठ्दैछौँ, भर्खरै मात्र उठ्दैछौँ। ए माथिको बत्ती निभाउन बिर्सेछ नि त छोरो। यो चाहिँ मेरो हाम्रो घरमा त 10 चोटि चिया पाक्छ, 10 चोटि। अब हामीले खाइसक्छौँ, ट्याक्कै एउटा मान्छे आउनुहुन्छ। मम्मीले पक्का पक्का भन्नुभयो चाहिँ पकाउनै पर्यो, खुवाउनै पर्यो। अनि ती मान्छेहरूलाई पकाउँदा आफूलाई पनि खान मन लागि नै हाल्छ। अनि दिनमा त म त 5-6 कप दुधको चिया त अनिवार्य।
हेर्न।
ठुलो मम्मी, ठुलो मम्मी, ठुलो मम्मी कानै सुन्नुहुन्न। ठुलो मम्मी नमस्कार।
के को मस्यौदा हालेको यो?
त्यो कुबिन्डो र यो कालो दालको क्या घामै लागेन अनि कस्तो मैला देख्यो है।
यी हातै चल्नु छोड्यो।
अनि आज दिदीको 4 दिन भएको होला भन्नुहुँदैन त मम्मीले त।
आज 4 दिन भयो।
अनि बस्नु न त अनि आज। अनि
किन बस्ने? म त रोगी पो छु त, रातैभरि उठ्नुपर्छ, आइया गरिरहनुपर्छ।
मेरो गाला हेर्नु न भनेको कस्तो ब्लसै लाउन नपर्ने गरेको रातो हेर्नु, चप्पल पनि छोडेर हिँड्दैछु फेरि। बाउलाई त महाकै बाउलाई नै हो नि त म। यो चाहिँ मैले अस्ति बजारबाट ल्याएर सारेको खोर्सानी हो नि त, अकबरे के अरे अकबरे खोर्सानी भनेर ल्याएको खोर्सानी हेर्नु न। यो चाहिँ अर्कै खोर्सानी रहेछ क्या। यो चाहिँ के भन्छ, भिन्डी पनि होइन, अर्कै के भन्छ यसको नाम, बैगुन। यो चाहिँ बैगुन हो। यो चाहिँ टमाटर हो, मैले भर्खरै सारेको। यता पनि छ खुर्सानीको बिरुवा छ, तर यो मान्छेले लास्टै ठगेछ है अकबरेको बिरुवा भनेर मलाई त। अब चाहिँ म घाँस लिन जाँदैछु। मम्मीले घाँस काटेर राख्नुभएको रहेछ नि त, अनि घाँस लिनलाई जाँदैछु। हाम्रो घाँस काट्नु जाने बाटो मैले देखाउँदैछु। हाम्रो घर त्यहाँ पर छ। हाम्रो बाटो चाहिँ यता हो, घाँस लिन जाने बाटो। दिनेश अङ्कलहरूको घर। आज कतिमा म चाहिँ टिकटक प्रोग्राम हुँदैछ। हाम्रो गाउँको तोरीबारी हेर्नु है, यस्तो छ। उता गयो तोरीबारी छ। आमामामा, यो त झन् रमाइलो रहेछ। म त हाम्रो मात्रै भनेको त यहाँ पो रमाइलो रहेछ झन् धेरै त। मुसुरी पनि कस्तो राम्रो आएछ यहाँको। यो चाहिँ हाम्रो कान्छा अङ्कलहरूको पर बाटोसम्म छ यहाँदेखि। अनि यो चाहिँ साइला अङ्कलको हो। यो चाहिँ भर्खर भर्खरै हुँदै रहेछ, फुल्न लागेको रहेछ क्या यो चाहिँ भर्खर भर्खरै। यस्तो राम्रो छ, यस्तो चाहिँ हेर्नु न। यताको चाहिँ यो चाहिँ रामहरि अङ्कलहरूको तोरी हो। हाम्रो चाहिँ उहाँ तल छ, हाम्रो यहाँबाट राम्रै देखिँदैन। तल चाहिँ हाम्रो पराल बाँध्दै हुनुहुन्छ उहाँ परको। त्यहाँनिर यहाँनिर हाम्रो पराल बाँध्दै हुन्छ काकीले। यस्तो छ साथीहरू, तिर हरियाली, यतातिर पहेँलो। माथि माथि चाहिँ कोला बगान छ, यता माथि चाहिँ कोला बगान छ त्यहाँ माथि। खत्तमै सखापै पारिसक्यो, सखापै। यता हेर्नु, घाँस पनि बोकेर ल्याइसकेँ मैले। काटेको घाँस बोक्नलाई त कति सजिलो हो, काट्न पनि परेन। अब चिया पकाउँछु म। अहिले चाहिँ अब गाईबस्तु थन्क्याउने बेला पनि भयो हाम्रो, रात पऱ्यो। मैले चाहिँ खोले पकाइसकेँ नि त, खोले पकाएर बाख्रालाई दिइसकेँ, अब यो गाईलाई दिनु छ बाँकी। कस्तो मजाले आगो बलिरहेछ। दिन धुम्मिएको छ, हेर्नु न कस्तो खालको दिन भइरहेछ आज त, एकदमै धेरै धुम्म भएको छ।
हो, नानीहरूले दिँदैनन् फोन गर्न पनि, यसले त झन् हाम्रो त भइहाल्यो।
म त आमासँग खान्छु।